नमस्कार।
एजेन्डालाई लिएर चाहिँ हिँड्नु भएको छ होइन।
भन्दा सदियौँदेखि आज दलित समुदायहरूलाई पछाडि पार्दै पार्दै।
दलितलाई खै।
विद्रोह हुन्छ, जहाँ अन्याय।
दलितका लागि दलित अभियान नेपालद्वारा सञ्चालित यो कार्यक्रममा मतलब जतिजना पनि यहाँ प्रस्तुत हुन आन्दोलनमा आउनुभएको छ सबैलाई समग्र अहिलेसम्म मिडियामा धेरैभन्दा धेरै खगेन्द्र सुनारजीले मात्रै आफ्नो कुराहरू भन्नुभएको छ। यसमा संलग्न भएका सबैजना साथ दिन आउनुभएका व्यक्तिहरूको के कस्तो भावना छ यो आन्दोलनलाई लिएर, त्यो सरसर्ती हामी सोध्न चाहन्छु। हजुरलाई नमस्कार छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
पुनः फेरि नमस्कार, मेरो नाम बुना विश्वकर्मा, घर खोटाङ जिल्ला।
हजुर, खोटाङदेखि आउनुभएको छ, यो चाहिँ अभियानमा जोडिनु भएको छ। कहिलेदेखिको यो अभियान चाहिँ चालु थियो र कहिलेसम्म जान्छ भन्ने त अनिश्चित भइसक्यो। आज 13औँ दिनसम्म यो धरना बसिरहँदाखेरि यसको विषयमा के कस्ता जानकारीहरू भए र के कस्ता कार्यक्रमहरू अझ हुँदैछन्, यो 13 दिनको सरस्वती तपाईँले देख्दाखेरि के उपलब्धि पाउनुभयो र के का लागि अझै हामी यसमा चाहिँ बस्दैछौँ भन्ने तपाईँको धारणा के छ यसको विषयमा?
महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद। यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ होइन, जसले हाम्रो दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारज्यूले चाहिँ यो जसरी समाजले चाहिँ हामीलाई, राज्यले पनि र समाजले पनि हाम्रो समुदायलाई सयौँ वर्ष पहिलेदेखि नै पछाडि पार्दै आइरहेको छ। यसमा चाहिँ हामीमाथि विभिन्न जातीय विभेद, राज्यले गर्ने विभेद र समाजले गर्ने सामाजिक विभेदहरू पनि हामीले भोग्दै आइरहेका छौँ र हाम्रा अग्रजहरूले पनि भोग्दै आइरहनु भएको थियो। हामीले हाम्रो अवस्था जुन यो छ यसमा चाहिँ माओवादीको द्वन्द्वकाल पश्चात अथवा 62-63 को जनआन्दोलन पश्चात हामीले केही विभेद कम भएको हो कि भन्ने चाहिँ महसुस गरेको थियौँ हाम्रो पालामा चाहिँ होइन। यसमा अहिले जातीय विभेद त संवैधानिक व्यवस्थामा जुन संविधानको, नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत विरुद्धको हक र धारा 40 मा चाहिँ दलितका लागि हक भनेर राखिएको छ। त्यसमा चाहिँ सार्वजनिक स्थलमा चाहिँ कुनै पनि विभेद गर्न पाइने छैन भनेर राखिएको छ होइन। त्यो ठिक हो। कतिपय समाजहरू चाहिँ हाम्रो कस्तो छ भने राम्रो पनि छ, नराम्रो पनि छ है। यसलाई दुवै पक्षबाट हेर्नुपर्छ, नकारात्मक र सकारात्मक पक्षबाट। सकारात्मक पक्षमा हेर्ने हो भने हामीलाई समाजमा कुनै कुनै समाजमा केही विभेद कम हुँदै आएको छ होइन। जस्तै सामाजिक कार्यमा हामीलाई विभेद छैन, वैवाहिक जीवनहरू पनि अन्तर्जातीय विवाहहरू पनि चलिरहेछ, त्यसमा पनि रेस्पेक्ट नै छ। तर फेरि कुनै समाज चाहिँ यस्तो छ जहाँ पशुको स्थान छ, हाम्रो स्थान छैन होइन। त्यसमा चाहिँ अब सामाजिक कार्यमा पनि हामीलाई विभेद नै छ। अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, सोलुमा चाहिँ मृत्यु संस्कारमा निम्तो गरिएको पनि निमन्त्रणा फर्काइयो भनेर होइन। त्यस्तो पीडाहरू पनि छन्। र अहिले अब भन्दै गर्दा यति जातीय विभेद हामीले सूक्ष्म तरिकाले हेर्दै गर्दा बृहत रूपमा हेर्ने हो भने अहिले हामीले बराबर देख्न पाउँछौँ। केही समाजमा विभेद अन्त्य नै छ र केही समाजमा चाहिँ विभेद झन् त्यो चाहिँ जति शिक्षित भयो नि त्यति नै बढ्दै गइरहेको हामीले चाहिँ भोगिरहेको छौँ।
सरस्वती हेर्दाखेरि अहिलेको तपाईँहरूको आवाज चाहिँ के हो त?
र
अब यो विभेद मुक्त समाज चाहिएको हो या विभेद मुक्त सरकार चाहिए, के चाहिएको? अहिले ठेस यो नेलकडी हातमा लाएर बस्नुको रिजन के हो?
म भन्दैछु र त्यतिसम्म हामी आइपुग्यौँ होइन। र पहिले केही सरकारमा यो चुनावभन्दा 74को चुनावभन्दा अगाडिको सरकारले हामीलाई राज्यले मन्त्रीको पदसम्म पनि दिएको हो। अहिलेसम्म 16 जनासम्म सांसद हुनुभएको छ भनेर चाहिँ सुन्नमा आएको छ, अब हामीले देखिरहेछौँ होइन। तर के छ भने नि सर, हामीलाई राज्यले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक रूपमा चाहिँ बार बार धकेल्दै आइरहेको छ होइन। राजनीतिक रूपमा चाहिँ हाम्रो अग्रजहरू पनि नेतृत्व तहमा गएर हाम्रो लागि चाहिँ निर्णायक भएर चाहिँ नीति निर्माण लेख्न सक्नुभएको छैन। जति लेख्नु भएको छ 64को संविधानले प्रयास गरे पश्चात चाहिँ हामीलाई केही विभेदहरू कम छ। तर राज्यको हकमा हेर्ने हो भने सरकारले मन्त्रीमण्डलमा, सांसदमा, तपाईँको प्रदेशको चाहिँ सांसदालयमा होइन अथवा मुख्यमन्त्रीमा यस्तोमा चाहिँ अलिक विभेद गर्दै आएको छ। केही मुख्यमन्त्रीहरू पनि हुनुहुन्थ्यो होइन। राजदूत हुन पनि हामीलाई विभेद गरिएको छ। भन्न खोजेको राज्यले हाम्रो चाहिँ सरकारको निर्णयक तहमा हामीलाई पुग्न दिएको छैन र नीति निर्माण गर्नमा पनि हाम्रो अग्रजहरू पुग्नु भएको छैन, हामी पनि पुग्न सकेको छैनौँ। हाम्रो माग भनेको जसरी अहिले हाम्रो दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनुवारले निलको जन्जिरले भेरिएर बस्नु भएको छ, यो भनेको चाहिँ हामीले राज्यमा हाम्रो पनि नेतृत्व हुनुपर्छ, नीति निर्माण गर्न तहमा चाहिँ हामी पुग्नुपर्छ, निर्णायक तहमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। जबसम्म हामीले मागेको माग पुरा गर्दैन सरकारले जबसम्म हाम्रो माग पुरा गर्दैन तबसम्म हामी यो सडकमा नै रहिरहनेछौँ।
तपाईँहरूका मागहरू यदि कयौँ कचनका सरकारले पुरा गरिदियो भने अबको नेतृत्व सम्हाल्ने चाहिँ को हुन्छ? अग्रज जो पुगिसक्नु भएको छ, राज्य संस्थामा पुगेर अलग्गेर अहिले बस्नु भएको छ, उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ कि तपाईँहरूको छुट्टै कुनै आयोजना छ? यसको बारेमा के भन्न चाहनुहुन्छ?
यसमा सरकारले गभर्मेन्टको स्ट्रक्चरमा पनि रहन सक्छ, होइन? स्टेट जुन राज्य छ राज्यको स्ट्रक्चरमा पनि हुनसक्छ, पोलिटिकल स्ट्रक्चरमा पनि हुनसक्छ। अब हाम्रो माग पुरा हुने हो भने हाम्रो स्ट्रक्चरमा पनि राज्य रहन सक्छ र त्यही अनुसारको चाहिँ हामी नेतृत्व गर्न सम्हाल्न सक्छौँ। नेतृत्व सम्हाल्न हामी अलिकति पनि पछाडि सर्दैनौँ। नेतृत्व पाउनु मात्रै पर्छ, हामी कसरी हुन्छ अरूले जस्तो नेतृत्व सम्हाल्न हामीले सक्छौँ।
भनाइको मतलब फेरि यो आन्दोलनले निष्कर्ष पुग्यो र ठाउँमा पुग्यो र सरकारले यहाँहरूको सम्पूर्ण माग, दलितको माग पुरा गरिदियो भने तपाईँहरू आफै जान चाहनुहुन्छ भन्ने कुरा हो। अलरेडी जो पहिले दलितको नेतृत्व सम्हालेर बस्नुभएको जो सांसदहरू हुनुहुन्छ उहाँहरूबाटै यो नेतृत्व अगाडि बढ्छ, उहाँहरूलाई नै तपाईँहरू अगाडि बढाउनुहुन्छ कि आफूहरू अगाडि बढ्न चाहनुहुन्छ, के हो यो प्रश्न?
अब मेरो माग भनेको चाहिँ हाम्रो संयोजकज्यूले अब के भनिराख्नु भएको छ, यहाँले बुझ्नु भएको छ। मेरो माग भनेको राजनीतिक दलमा आबद्धले चाहिँ नेतृत्व पाउनु हुँदैन भन्ने हो मेरो। जसले हाम्रो दलितका लागि दलित अभियानमा चाहिँ उहाँहरू आबद्ध भएर प्रतिबद्धताको साथ हाम्रो लागि हाम्रो दलित समुदाय जो नेपालभर 60 लाख दलित समुदायको हक हितको संरक्षणको लागि उहाँहरूले नीति निर्माण त गर्न सक्नुहुन्छ भने ओके, होइन भने जसले गर्न सक्नुहुन्छ उहाँले नै नेतृत्व सम्हाल्ने हो कि सही।
अब यहाँ उपस्थितिको हिसाबले हेर्दा पनि हैन, तपाईँहरूको यस कार्यक्रममा जो अग्रज हुनुहुन्छ, जो नेतृत्व सम्हाल्न गइसक्नु भएको व्यक्तिहरू होइन, न त कतै राज्यमा कहीँ कतै चुइक्क बोलिएको देखियो, न त यहाँ कुनै व्यक्ति उपस्थित नै भएको देखियो। यही हिसाबले गर्दा तपाईँहरूको आन्दोलनले निष्कर्ष पाएर उहाँहरूलाई नै सरकारले चाहिँ माननीय बनाएर लगेको खण्डमा उहाँहरूबाटै तपाईँहरूको यो दलित समस्या चाहिँ समाधान हुन्छ जस्तो त देखिएन। किन देखिएन भन्दाखेरि सुन्नुहोस्, किन देखिएन भन्दाखेरि अलरेडी चाहिँ तपाईँको सरकारमा हुँदा रहँदा पनि उहाँहरूलाई चाहिँ सरकारमा चाहिँ नियुक्ति नदिएर अलग्गै चुप लागेर बस भन्ने सरकारले बोलाएर लगेर फेरि उनीहरू सरकारमा गइसकेपछि चाहिँ तपाईँहरूकै समस्या चाहिँ सरकार त्यहाँ पुगेपछि दलित नेतृत्व गर्ने मतलब सांसद मन्त्रीहरूले के त्यो समस्यालाई उठाउनुहुन्छ होला त?
यसो
तपाईँहरू के भन्नुहुन्छ?
मलाई विश्वास लाग्दैन सर। मलाई यो याद छ छविलाल विश्वकर्मा, मिन विश्वकर्मा होइन, हाम्रो सर्वजित विश्वकर्माले चाहिँ उहाँले चाहिँ हो हाम्रो लागि लड्नु भएको हो भनेर इतिहास पढिएको छ होइन। तर जति पनि हाम्रो मिन विश्वकर्मा हुनुहुन्छ उहाँको पनि मैले एउटा बिहान रिपोर्टर क्लबको चाहिँ इन्टरभ्यू सुनिरहेको थिएँ र हाम्रो छविलाल विश्वकर्मा लगायतका जो जो सहज तरिकाले पहिलेदेखि नै राजनीति गर्दै उहाँहरू नेतृत्व तहमा पुग्नु भएको छ नि, म यही मिडियाबाट भन्नु चाहन्छु कि हाम्रो 60 लाख समुदायको लागि उहाँले के निर्णय गर्नुभएको छ त्यो लिखित निर्णय प्रमाण हामीलाई चाहिन्छ। यसमा वास्तवमा भन्ने हो भने चाहिँ जुन हुनुहुन्छ नि माओवादीको नेतृत्व होइन प्रचण्ड, समकालीन इतिहासमा प्रचण्डले चाहिँ हामीले नेतृत्व सम्हाल्नलाई केही दिनुभएको हो। त्योभन्दा बाहेकको चाहिँ हाम्रै समुदायभित्र पनि हाम्रो नेतृत्वको लागि केही गर्नुभएको थिएन पहिले र अहिले पनि छैन। 64को संविधानपछि चाहिँ अब जति पनि सांसदहरू हुनुहुन्थ्यो हाम्रो समुदायको, उहाँहरूले यही धारा 24 र तपाईँको धारा 40मा हुने हकहरूलाई कार्यान्वयन।
राज्यका ठाउँहरूमा ठाउँ देऊ भन्या न हौँ। त्यसकारण यो आन्दोलन गर्नुपर्ने विषय त होइन, तर यसमा शासकले जसले यो देशका बागडोर सम्हालेका छन् उहाँहरूले कुरा नबुझिँदा हामी यो बाटोमा आएर पीडा भोगिरहेका छौँ, बाटोमा आउनु परिरहेका छौँ, सडकमा आउन पुगिरहेका छौँ। तर यसको चाहिँ क्षति, यसबाट हुन सक्ने दुर्घटना स्वयं शासकहरूले बेहोर्नेछन्। त्यसको यो हाम्रा अभियन्ता संयोजकजीले भने जस्तो यो कास्टिङ मात्र हो होइन, संविधान दिवसको दिन त्यसको बृहत सुरुवात हुनेछ। त्यस दिनदेखिबाट यो देशमा दलितको हक अधिकारको निम्ति कति दलितहरू सडकमा आउनेछन् भन्ने कुराको आकलन शासकले गर्नेछन् भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
भनेपछि सरस्वती हेर्दाखेरि भोलिका दिनमा यस्ता कार्यक्रम झन् उग्र रूपले बढ्दै जानेछ भन्ने कुराको तर्क हो हजुरको?
होइन, कार्यक्रम बढ्दै जाने भन्दा पनि सहभागिता बढ्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सहभागिता सरकारले गराउँदै जानुपर्छ भन्ने हो। यदि त्यो नहुँदाखेरि त्यसको परिणाम त त्यो त अटोमेटिक बढ्ने भयो नि। जहाँ विद्रोह हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विद्रोह हुन्छ अटोमेटिक।
त्यहाँ विद्रोह।
त्यसकारण फेरि एउटा कुरा के यहाँलाई म निवेदन गर्न चाहन्छु भने दलित समुदाय थुप्रै खालका कुराहरू सहर बसिरहेका छन्, थुप्रै खालका पीडाहरू सहर बसिरहेका छन्। सहँदा सहँदै पनि सहनुको पनि सीमा टुट्यो भने त्यसको भय भएको स्थिति हुन्छ। त्यो भय भएको स्थिति चाहिँ स्वयं राज्य सत्ताले लिनुपर्छ, त्यसको सबै खालको क्षतिपूर्ति राज्य सत्ताले दिनुपर्छ भन्ने हो। त्यसको सुरुवात मात्र हो, यो झिल्को मात्र हो। त्यसपछि अब हरेकको मनमा बुझिसकेको छ, यहाँले देखिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, सञ्चार माध्यमहरू मार्फत हाम्रा अभिव्यक्तिहरूलाई, हाम्रा यी कार्यक्रमहरूलाई, हामीले राखेका मागहरूलाई कति दर्शकहरूले, कति जनताहरूले मन पराइरहेका छन्, यहाँले त्यो हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ होइन। त्यसकारण आज जे छ, आज जे कुरा भइरहेछ भोलिको सुन्दर भविष्यको लागि भइरहेछ। त्यसकारण आम दलित समुदाय मात्रै होइन, गैर दलित साथीहरू पनि यो आन्दोलनमा, यो अभियानमा एकाबद्ध हुन, लामबद्ध हुन र साथ र सहयोगको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु शासकलाई, यो आन्दोलनलाई कमजोरीको रूपमा नहेरियोस्, यो अभियानलाई कमजोरीको रूपमा नहेरियोस्, न कि त्यसको परिणाम ठुलो र ठुलो भयङ्कर र अत्यन्तै भयावह स्थिति आउनेछ, त्यसको क्षति स्वयं राज्य सत्ताले भोग्न पर्नेछ। त्यसकारण यो आन्दोलन र यो अभियानलाई सामान्य रूपमा नहेरियोस्।
धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद। यहाँलाई पनि महत्त्वपूर्ण हाम्रो विचार सम्प्रेषण गर्न दिनुभयो, यहाँको लोकप्रिय संसारलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार। यस दलितका लागि दलित भन्ने अभियानमा जुड्नुभएका सम्पूर्ण एक एक गरेर सम्पूर्ण यसमा जुड्नुभएका अभियन्ताहरूसँग पालै पालो छोटकरीमा हामी जानकारी तपाईँलाई दिनेछौँ के उहाँहरूका भावना कस्ता छन् र के कारणले यस दलितका लागि दलितमा अभियानमा उहाँहरू जुट्नु भएको छ। यो सबै जानकारी सरस्वती तपाईँलाई देखाउँदैछौँ हामी। यहाँ एकजना अभियन्ता हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्न चाहन्छु। सर हजुर नमस्कार।
नमस्ते,
तपाईँ यो दलितका लागि दलित भन्ने अभियानमा जोडिनु भएको रहेछ, यहाँ तपाईँलाई देख्न पुग्यौँ हामीले झट्ट अपरझट। तपाईँ यस दलितका लागि दलित भन्ने अभियानमा के कति कामले पाल्नुभयो, यहाँको शुभ नाम पहिले एकचोटि भनिदिनुहोस् न।
धन्यवाद। म राजु सुनार, मेरो घर गोकर्णेश्वर नगरपालिका जोरपाटी बौद्ध स्थित पर्छ र विशेष गरी म यो माइतीघर मण्डलामा आफ्ना लागि आफै दलितका लागि दलित अभियानको नामबाट जुन यसको राष्ट्रिय अध्यक्ष खगेन्द्र सुनारज्यू आज 13औं दिन यो माइतीघर मण्डलामा धरनाको रूपमा बसिरहँदै गर्दा दलितका लागि खै भन्ने एउटा नारा बोकेर जुन सिङ्गो 60 लाख दलित समुदायको मुक्तिका निमित्त उद्देश्य बोकेर आज 13 दिनसम्म बस्दै गर्दा मेरो एकबद्धता जनाउनको निमित्त म यहाँ माइतीघर मण्डलामा उपस्थित भएको छु।
ठिकै छ, तपाईँ यहाँ आउनुभएको छ, 60 लाख चाहिँ दलितका कुराहरू पनि चलिरहेको छ होइन। सामाजिक सञ्जालको पाटो हेर्ने भने जताततै यही न्युज मात्रै छ। खगेन्द्र सुनारज्यू चाहिँ साङ्लाले बाँधिएर यहाँ बसेको र हरेक दिन चाहिँ धरना बसेको आज 13औं दिनसम्म यी यस्तै न्युजहरू एकदम पर्याप्त रूपमा देख्न पाइन्छ यो चाहिँ पत्रिका पत्रपत्रिका र सञ्चार माध्यममा चाहिँ। र उपस्थितिको हिसाबले हेर्ने हो भने तपाईँको एकदमै न्यून चाहिँ उपस्थितिहरू देखिरहेको छ। यसको कारण के हो? हरेकतिर चाहिँ दलितका अभियन्ताहरू, दलितका चाहिँ सङ्घ संस्थाहरू फुट्टाफुट्टै फुट्टाफुट्टै भएर हो या के हो? यसमा एकबद्धता सबैजना चाहिँ आएर चाहिँ यहाँ उपस्थित हुन नसक्नुको मेन रिजन के हो त्यो भनिदिन सक्नुहुन्छ?
अब के छ भन्दा पार्दै ल्याइरहेको अवस्था हो र दलित समुदायले एउटा मात्रै विषयमा पछाडि पारिएको छैन कि समग्र सामाजिक, राजनीतिक, आर्थिक, नैतिक, भौतिक सबै पक्षमा दलितलाई पछाडि पार्दै पार्दै ल्याइरहेको अवस्था हो। र आजको सन्दर्भलाई हेर्ने हो भने पनि हामीलाई लाग्छ 21औं शताब्दी हो, 21औं शताब्दीमा एउटा यो विश्व चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा स्थापित भइसकेको छ। हामीले चाहिँ अब परिवर्तनको निमित्त त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन भन्ने मान्छेलाई लाग्न सक्छ। तर नेपाल एउटा त्यस्तो देश हो जहाँ तपाईँको चाहिँ यो विभेदको मुद्दा, विभेदको विषय यसरी जगडिएर बसेको छ कि त्यो हामीले चाहेर पनि त्यसको अपरेसन तत्कालै गर्न सक्ने परिस्थिति छैन। तसर्थ दलित समुदायलाई यसरी चाहिँ लामो समयदेखि फुटको परिस्थितिमा राखेको छ कि काङ्ग्रेसको नाममा लगेर एउटा गुट बनाएर राखिदिएको छ, माओवादीको नाममा लगेर राखिदिएको छ, एमालेको नाममा लगेर राखिदिएको छ, या राप्रपाको नाममा लगेर राखिदिएको छ, अथवा विविध विविध पार्टीको नाममा लगेर छ, अथवा कुनै एक सेक्टरलाई एनजिओको रूपमा लगेर राखिदिएको छ, एउटा सेक्टरलाई तपाईँको चाहिँ के अरे उनीहरूको जीविकोपार्जनको निमित्त भनेर एउटा आफ्नो चाहिँ पेसागत रूपमा लगेर चाहिँ विभाजन गरेर राखेको छ। भन्न खोजेको सबै सबै विषयहरूमा लगेर चाहिँ विभाजन गरेर राखिँदै गर्दा कहिले पनि समुदायलाई एक हुन दिन नदिने परिस्थिति चाहिँ यो राज्य सत्ताबाटै भइरहेको छ। आज यदि यो राज्य सत्ता सञ्चालन हुँदै गर्दा यदि दलित समुदायलाई यसरी फुटको परिस्थितिमा नराखिदिएको थियो भने मलाई लाग्छ विश्वको इतिहासलाई हेर्ने हो भने पनि धेरै ठाउँहरूमा, चाहे अमेरिकामा मार्टिन लुथर किङले चाहिँ रङ्गभेदको विषयमा चाहिँ आन्दोलन गर्दै गर्दाको अवस्थामा होस् या दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले आन्दोलन गर्दै गर्दाको अवस्थामा होस्, तर त्यहाँ जुट्ने यहाँ किन नजुट्ने भन्दा यहाँ यसरी फुटाएर राखिएको छ कि एक अर्कामा जुट्न सक्ने परिस्थिति कहिले पनि सिर्जना गराउन नदिने परिस्थिति चाहिँ यो राज्य सत्ताबाटै भइरहेको छ। तसर्थ आज यो आन्दोलनमा जुन यहाँले भने जस्तो आन्दोलन आज 13 दिन बित्दै गर्दा जुन प्रकारको एउटा भयावह स्थिति सिर्जना हुनुपर्ने थियो अथवा जनमतको चाहिँ सागर बोक्नुपर्ने थियो, 60 लाख दलित समुदाय भनिएको छ, यहाँलाई लाग्न सक्छ। तर के छ भन्दा यो एउटा हाम्रो प्रयत्न हो। यो आज खगेन्द्र सुनारले यहाँ 13 दिनसम्म चाहिँ एउटा नेलसहित आफूलाई चाहिँ साङ्लोले बाँधेर यहाँ चाहिँ हामी यो साङ्लोको जन्जिरबाट चाहिँ मुक्त हुन चाहन्छौँ, दलितहरू मुक्ति प्राप्त गर्न चाहन्छन् भनेर एउटा जुन सन्देश दिने उद्देश्यका साथ जुन बसेका छन्, यो बस्दै गर्दा यो आन्दोलन हिजोको दिनमा पनि नभएको होइन। हिजो इतिहासले हेर्ने हो भने हिजोको दिनमा पनि भएका थिए, तर हिजोका दिनका आन्दोलनहरू र आजको आन्दोलनमा धेरै भिन्नता छ। आजको आन्दोलन एउटा त्यस्तो आन्दोलन हो, हिजोको दिनमा भगतजीत सिंह विश्वकर्माले गरेको आन्दोलनले एउटा ठुलो क्रान्ति ल्याएको थियो। त्यसै गरेर यो त्यो पछाडिको आन्दोलनको एउटा ऐतिहासिक आन्दोलन भनेको यो आन्दोलन हो। अहिले भगतजीत सिंह विश्वकर्मा जस्तै व्यक्तिको रूपमा आज खगेन्द्र सुनार उपस्थित भएका छन्। हामीले देशैभरिबाट 60 लाख दलित समुदायले यो आन्दोलन तेरो, यो आन्दोलन मेरो नभएर यो आन्दोलन समग्र हाम्रो हो भनेर लाग्नुपर्ने परिस्थिति चाहिँ अहिलेको छ।
ठिकै छ, तपाईँले भन्दै गर्दा धेरै ठाउँमा विभाजन भएका छन्, सङ्घ संस्था दलितका लागि खडा भएका छन्। यी मध्येमा कतिवटा सङ्घ संस्थालाई तपाईँहरूले आफ्नो कार्यक्रममा आबद्ध गर्नुभयो या सूचना गराउनुभयो? किनकि यो माग र यो उद्देश्य भनेको त समग्र दलितको हो होइन? एनजिओ आइएनजिओ खोलेर बसेका, दलितका सङ्घ संस्था खोलेर बसेका व्यक्तिहरूले कुरा गर्ने पनि दलितकै लागि हो र यो दलितकै लागि बन्ने कार्यक्रमको लागि ती दलितकै आइएनजिओ एनजिओ खोलेर जति सङ्घ संस्थाहरू बसेको छ तिनीहरू एकबद्धता किन जनाउन सकेनन् र काहीँ कतैबाट चुइँको आवाज किन आएन? यो आवाज के, यो माग के, यो सबै खगेन्द्र सुनुवार र यहाँ उपस्थित हुनुभएका तपाईँहरू अभियन्ता मात्रैको हो त होइन नि पक्कै पनि। यदि होइन भने त्यहाँबाट किन त्यस्तो भएन र तपाईँहरूको आफ्नो पहुँचबाट सम्पूर्ण दलितहरूको लागि म्यासेज के कस्ता छोड्नुभयो होइन? सम्पूर्ण दलितहरूले तपाईँहरूलाई यो तपाईँको कार्यक्रमलाई के कसरी हेर्नुभएको छ, त्यो किसिमको आवाज तपाईँहरूको त्यो दलितसम्म पुगेन कि होइन? विभिन्न पार्टीमा विभाजित भएछ, विभिन्न सङ्घ संस्थामा विभाजित हुनुभएको छ सम्पूर्ण दलित, तिनीहरूलाई एकै ठाउँमा ल्याएर हाम्रो माग यो प्रकारको दलितको लागि सिर्फ दलित हो भन्ने कार्यक्रममा तपाईँहरूले एकमुष्ट बनाउन किन सक्नु भएन कि प्रयास जारी छ कि के कस्तो छ, यसको बारेमा के भन्नुहुन्छ?
एक नम्बरमा त यो हाम्रो आजको लडाइँ हिजोको लडाइँभन्दा भिन्न छ। हिजोको लडाइँ मन्दिरभित्र छिर्न दिएन, कसैको घरभित्र छिर्न दिएन, भाँडा माझ्न लगायो, छुन दिएन, पानी छोयो, यस्ता प्रकारका विषयहरू हिजोको दिनमा थिए। तर आजको विषय हाम्रो लडाइँ आज यो मन्दिर छिर्नको निमित्त होइन। आज हाम्रो लडाइँ भनेको मन्दिर छिर्न होइन, सिंहदरबारभित्र छिर्नको निमित्त हो, संसद भवनभित्र छिर्नको निमित्त हो। आज हाम्रो समुदायलाई तपाईँको राज्य सत्ताबाट अत्यन्त विभाजन गरेर अथवा एउटा अछुतको रूपमा टाढा राखिएको अवस्था छ। कहिले पनि राज्य सत्तासँग नजिक हुनलाई दलितलाई दिएकै अवस्था छैन। त्यस कारणले गर्दामा हाम्रो आन्दोलन हिजोको दिनभन्दा आजको आन्दोलन फरक यस मानेमा छ कि आज हाम्रो लडाइँ भनेको राज्य सत्तासँग हो। आज तपाईँले अहिले पनि भन्नुभयो दलित समुदाय नउठ्नुको कारण दलित समुदायको हिजोको दिनदेखि आजको दिनसम्म उनीहरूको जीविकोपार्जनमा मात्रै उनीहरूलाई चाहिँ व्यस्त बनाएर राखिएको अवस्था छ। कहिले पनि डिसिजन मेकिङ सेन्टरमा कहिले पनि दलित समुदायलाई नेतृत्व गर्न दिएको अवस्था छैन। आज भर्खरकै कुरा गर्ने हो भनेदेखिलाई हामीले यहाँ दलितलाई खोइ भनेर एउटा जुन एउटा नारा राखेका छौँ, अहिले भर्खरै बनेको नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको जुन संयुक्त सङ्गठन के अरे गठबन्धन छ, त्यो गठबन्धनको मूल तात्पर्य के थियो भन्दा समानुपातिक हटाउने समावेशी बढाउने भन्ने कुरा थियो। र त्यो विषयलाई लिएर उहाँहरूले संविधान संशोधन गर्ने भन्ने प्रस्ताव ल्याएर सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूले सरकार हत्याउनु भयो। जसरी उहाँहरूले सरकार हत्याउनलाई त्यो एउटा चाहिँ लड्डु जस्तो देखाउनु भयो, त्यो लड्डु देखाउँदै गर्दा समानुपातिक हटाउने समावेशी बढाउने भनेर भनिरहँदै गर्दा त्यो कुरा कार्यान्वयनमा खोइ त आज दलित समुदायको एकजना पनि मन्त्री नहुँदै गर्दा त्यो समानुपातिक हटाउने समावेशी बढाउने भन्ने जुन नारा उहाँहरूले संशोधनको लागि लिएर जानुभयो, खोइ त त्यसको कार्यान्वयन?
धेरै ठाउँ खोज्यो यो जात लेख्ने मान्छे, जातमा पनि भेदभाव लेख्ने मान्छे, हामीले त कतै भेट्नै सकेनौँ।
भन्नको मतलब के हो? आजसम्म हिजोको दिनमा हाम्रा समुदायहरूमा दलित समुदाय पढ्नै हुँदैन, केही कुरा बाटोटाटोको कुरा जान्नै हुँदैन, रामायण भागवत गीता अथवा कुनै पनि एउटा शिक्षामूलक कुराहरू छुनै हुँदैन, नजिक जानै हुँदैन भनेर राखिएको थियो।
आँखाको जालो त मेट्यो यो समाजको, मनको कालोलाई मेट्नै सकिएन।
आज 21औं शताब्दीमा हाम्रा समुदायका मान्छे केही कुरा जानेका छन्, बुझेका छन्, थाहा छ। तर पनि थाहा हुँदै गर्दा पनि हिजोको दिनमा पनि ढाँटेर छलेरै हामीलाई पछाडि पारे र आजको दिनमा पनि हामीलाई ढाँटेर छलेरै पछाडि पारिरहेको अवस्था छ। तसर्थ अबको दिनमा चाहिँ हामी यस्तो कुराहरूमा भ्रममा पर्नु हुँदैन। अबको 21औं शताब्दीका दलितका युवाहरू भनेका चाहिँ परिवर्तनशील छन्, परिवर्तनकारी छन्। त्यस कारणले गर्दा हामीले चाहिँ साँच्चीकै परिवर्तन ल्याउनको निमित्त यो आन्दोलन भिन्न र पृथक हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी आज सडकमा छौँ। यो आन्दोलन अनिश्चित छ, यो कहिलेसम्म कति समयसम्म जान्छ भन्ने कुराको यो निश्चितता छैन।
नमस्कार। 13औं दिनदेखि बस्दै आएको यो धरना कार्यक्रम, यो दलितका लागि खै भन्ने कार्यक्रममा संलग्न भएका सम्पूर्ण अभियन्ताहरू जति पनि यहाँ जुट्नु भएको छ, एक एक गरेर सबैसँग यस विषयमा हामी सोध्ने गर्छौँ। र 13औं दिनदेखि खगेन्द्र सुनारज्यू चाहिँ यहाँ माइतीघर मण्डलामा हातमा जन्जिर बाँधेर बस्नु भएको छ। उहाँलाई साथ सपोर्ट दिन धेरै ठाउँबाट व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरू यसमा किन आउनुभएको छ, यो कार्यक्रमको मेन आयोजना के हो, त्यो सरस्वती त सबैलाई म तपाईँलाई दिनेछु र आउन सक्नुहुन्छ। ल, यो धरना कार्यक्रममा हामी यसरी आइपुग्दा यहाँ एकजना अभियन्ता हुनुहुन्छ, उहाँसँग म केही सोध्न चाहन्छु। सर हजुर नमस्कार। तपाईँ यहाँ दलितका लागि दलित अभियान नेपाल भन्ने एउटा कार्यक्रम रहेछ, त्यसमा माइतीघर मण्डलामा तपाईँलाई यहाँ भेटियो, के का लागि आउनुभएको, तपाईँको शुभ नाम के हो, एकचोटि जानकारी दिनु न।
नमस्कार, मेरो नाम केशव नेपाली, मेरो घर दाङ हो, दाङबाट आएको हो। दलितका लागि दलित अभियान नेपालले आयोजना गरेको यो भन्ने कार्यक्रममा समर्थन गर्न आएको हो।
हजुरको स्वर एकदमै भाँसिएको, नाराबाजी अलिक बढी भयो क्या सर?
होइन, मेरो लगभग उस्तै उस्तै हो, पहिलेदेखि यस्तै हो।
धन्यवाद, यो मजाकको पाटो थियो, केही छैन। अनि तपाईँ यस कार्यक्रममा जुन जुट्नु भएको छ, तपाईँ यसमा दाङदेखि आएँ भन्नुभयो होइन, यो त 13औं दिनदेखि यहाँ हामीले माइतीघर मण्डलामा खगेन्द्र सुनारज्यूलाई जन्जिरले बाँधिएको अवस्थामा देखेको छौँ होइन, यसरी बाँधेर राखेको छ। यसको मेन माग के हो तपाईँहरूको, र उहाँ बाँधिन चाहिँ बाध्य के को लागि भयो भन्ने कुरा चाहिँ हुनुभयो भन्ने कुराको जानकारी सरस्वती दिनु न हामीलाई।
यस्तो बाध्य त 60 लाख दलित नै बाध्यको हो, यो पात्र मात्रै हो देखेको होइन। खगेन्द्र सुनारले एउटा चित्रमा देखाएको मात्रै हो, बाँधिन त चाहिँ 60 लाख दलितै बाध्यको हो। अब माग के हो भन्दाखेरि हाम्रो माग धेरै कुरा केही पनि छैन, नयाँ माग हाम्रो केही पनि छैन। संविधानमा लेखेका कुराहरूलाई संशोधन गरिदेल भन्ने मात्रै हो हाम्रो माग। जुन संविधानमा लेखेको छ दलितहरूलाई 13% कोटा भनेर, त्यही 13% पनि हाम्रो 1% पनि नभए हुनाले त्यो 13% पनि संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयन गरिदिनुहोस् भन्ने कुरा मात्रै हो हाम्रो।
भनेपछि जुन तपाईँहरूको 13% 13 मतलब कति भन्नुभयो?
13% आरक्षण
हो, त्यो आरक्षणको जुन कुरा गर्नुभयो त्यो माग पुरा भइदियो भने त्यसपछि के अर्थमा चाहिँ त्यो माग पुरा हुन्छ र के कसरी चाहिँ माग पुरा भएको जानकारी अनुभूति हुन्छ भन्ने कुरा चाहिँ तपाईँ कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
जुन अर्थमा संविधानमा लेखियो महिलालाई यति पर्सेन्ट, जनजातिलाई यति पर्सेन्ट, दलितलाई यति पर्सेन्ट, मुस्लिमलाई यति पर्सेन्ट, होइन, सबैलाई कोटा त दलितलाई मात्र छुट्याएको छैन नि त, कोटा त सबैलाई छुट्याएको छ नि, त्यो लागू भएन। सबै खसारेतिर गएको हुनाले होइन, सबै कोटा खसारेतिर गएको हुनाले कम्तीमा संविधानमा लेखेका कुराहरूलाई त सम्बोधन गरिदियो भन्ने कुरा मात्रै हो हाम्रो।
अरू केही पनि होइन। त्यति सम्बोधन भइदिएपछि यो आन्दोलन हामीले छोडिदिइहाल्छौँ।
त्यस पछाडि फेरि दलितका लागि दलित भन्ने अभियान कतै कहीँ कतै बस्नेवाला छैन। तपाईँहरूको माग पुरा भयो भने मन्त्रीमण्डलमा पनि मान्छेहरू पहिलेका अलरेडी भएका सांसदहरू मन्त्रीमण्डलमा गएर बस्नेछन्। त्यसपछि तपाईँहरू आफआफ्नो बाटो लाग्नेछन्। जो मन्त्री चाहिँ तपाईँहरूका मुद्दामा, तपाईँहरूका यो कार्यक्रममा आजसम्म कहीँ कतैबाट आवाज उठाएका छैन, चुइक्क बोल्न पनि सकेका छैन, त्यसका निमित्त यो लडाइँ, यो आन्दोलन बसेको हो त तपाईँहरूले?
होइन होइन, गलत कुरा हो। किनभने दलितको नामबाट जुन सांसद भएर जानुभएको छ नि, सबैलाई आरोप लगाउन हुन्न। सबै अब जस्तै तपाईँले देखाइ कुरा गर्नुभएको छ होइन, सबै सांसदले दलितको विषयमा बोल्दै बोलेको छैन भन्ने पनि छैन है। कतिपयहरू सांसदहरू दलितको विषयमा बोल्नु भएको छ, दलितको पक्षमा बोल्नु भएको छ, जुन दलितको नामबाट सांसद बन्नु भएको छ, मन्त्री बन्नु भएको छ, उहाँहरू कोही बोल्नु भएको छ, कोही कोही बोल्नु भएको छैन होइन। र त्यो अब दिने बेला पनि हेरेर दलितको हकहितमा कसले काम गरेको छ, दलितको विषयमा को बोलेको छ, दलितकै कोटा लगेर सांसद मन्त्रीमा गइसकेपछि दलितको काम कसले गरेको छ त्यो हेरेर दिने भन्छु मैले त। त्यो अनुहार हेरेर दलित भनेर दिने भने होइन, जसले दलितको काम गरेको छ, जसले दलितको नामबाट सांसद मन्त्री भएको छ उसैलाई दिने भन्छु मैले।
अब सरस्वती हेर्दाखेरि यो कार्यक्रम तपाईँहरूको कतिसम्म लम्बिएला, के कस्ता छ यो सङ्घ संस्थाबाट अथवा मन्त्रीमण्डलबाट या कुनै ठुलै प्रशासनबाट तपाईँहरूलाई के कस्ता सुझावहरू अथवा नगर हामी सुनिदिन्छौँ भन्ने किसिमको केही त्यस्तो जानकारी केही आएको छ?
यस्तो भित्रभित्र गोपे चोपेमा थाहा छ, अब भन्न मिल्यो कि होइन भनेर, अब मेन ठाउँबाट आएको छैन। अब गोपे चोपेले त अब त्यो जोसाउन पर्दा पनि होइन, भड्काउन पर्दा पनि भन्छन्, हामीले तिनका कुरा सुनेका छैनौँ। अब राज्य सत्तामा जो छ होइन, जो राज्य सत्तामा छ, जसले कार्यान्वयन गर्ने हो, त्यहाँबाट अहिलेसम्म हाम्रो सुनवाई भएको छैन।
भनेपछि यो कार्यक्रम लगभग अनिश्चित देखियो, कहिले यसको अन्त्य हुन्छ केही टुङ्गो छैन।
होइन, यस्तो हाम्रो कार्यक्रम यो असोजको 3 गते जुन हाम्रो यो कार्यक्रम छ, असोजको 3 गते,
असोज 3 दलितका लागि एक दिन भन्ने।
असोज 3 दलितका लागि एक दिन बन्ने कार्यक्रम छ नि, त्यहाँसम्म हाम्रो अनिश्चितकाल यो जन्जिर लगाएर बस्ने कार्यक्रम छ। त्यसपछि हाम्रो जिल्ला जिल्ला, प्रदेश प्रदेश, यो 77 प्रदेशतिर भेटघाट कार्यक्रम छ।
यस आन्दोलनलाई लिएर काठमाडौँ भ्यालीबाट बाहिर के कस्ता समाचारहरू या के कस्ता तपाईँहरूले सुझावहरू या आन्दोलनमा एकबद्धता जनाउनु भएका कहाँ कहाँबाट के कस्ता केही जानकारी पाउनु भएको छ?
यस्तो अब पहिलो कुरो त काठमाडौँ ठाउँमा जस्तै कुन आधारले हाम्रो कार्यक्रममा एकबद्धता जनाउने, प्रत्येक दलितहरूले यहाँ जात लुगाएर बसेका छन् हो। जात भन्ने बित्तिकै कोटा पान्नन्, सबै दलितहरूका कोटा यहाँ मेन समस्या है, घर छैन, कोटामा बस्ने हो, जात लुगाएर बस्ने बाध्य छ। दलित भन्ने बित्तिकै कोटै पान्नन्। अब उनी बिचरालाई समस्या छ यहाँ आएर एकबद्धता जनाउने, यहाँ आएर जनाउने भन्ने बित्तिकै अर्को दिन कोटा खाली गर्न परिजान्छ। उहाँहरूलाई एउटा के छ भनेपछि समस्या छ, त्यो समस्या कारणले भन्दा पनि गर्दा पनि हाम्रो कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनु भएको छैन, तर भित्रभित्रबाट हामीलाई पुरै पूर्ण रूपले सहयोग गर्नुभएको छ।
धन्यवाद, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो केशव नेपाली, यस अभियानमा जुट्नु भएको एक अभियानकर्ता। उहाँहरू सरस्वती भन्दै हुनुहुन्थ्यो यहाँ यतिखेर सम्पूर्ण दलितहरू एकबद्धता यहाँ उपस्थित हुन नसक्नुको रिजन के हो? यो कार्यक्रम अहिले काठमाडौँको माइतीघर मण्डलामा भइरहेको छ र समग्र कतिपय दलितहरू कोठा नपाउने उसमा आजको दिनमा पनि कोठा चाहिँ विभिन्नले चाहिँ आफ्नो जात ढाँटेर दाँत लुकाएर बस्नु परेको बाध्यता छ। यहाँ आएपछि समग्र चाहिँ फेस सो हुने भएकोले कतिपय व्यक्तिले आफ्नो ठाउँबाटै एकबद्धता जनाइरहनु भएको छ। सर हामी छौँ है, हाम्रो बाध्यता यस्तो छ है, हामी चाहिँ छौँ है, त्यो दिनको लागि रेडी भएर बसेका छौँ है भन्ने कुराको जानकारी उहाँलाई दिइरहनु भएको छ र धेरैभन्दा धेरै चाहिँ त्यसको कारणले पनि उपस्थित हुन नसकेको हो भन्ने कुरा चाहिँ उहाँले केशव नेपालीज्यूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ र यो दलितका लागि दलित अभियानका उहाँ पनि एक अभियानकर्ता हुनुहुन्छ। धन्यवाद।
खुकुरीको खुकुरीको विश्वमै शान छ, यहाँ खुकुरी बनाउनेलाई नै अपमान छ।
हौ खुकुरीलाई आफ्नो सान ठान्छौ, खुकुरी बनाउनेलाई नै अपमान गर्छौ।
नमस्कार।